हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। मेरो माइती घरबाट हेर्नु न, ड्याडी चाहिँ माथिबाट हिँडिराख्नु भएको रहेछ, मम्मी चाहिँ खेत गइसक्नुभयो। यो चाहिँ मेरो माइती घर। यो मैले सबै लकडाउनमा रोपेको फुल यस्तो राम्रो भएको रहेछ। मम्मीले काटेर मुना भर्खर पलाएको कति राम्रो हेर्नु न, लेउ लागेर। अनि यो चाहिँ मेरो माइती घर हो साथीहरू। अनि मैले यहाँ फुललाई क्रस गरेको छु, एउटा फुलसँगै अर्को फुल पनि देख्न सक्नुहुन्छ। यो चाहिँ क्रस भन्दा
हिजोदेखि चाहिँ डेली भ्लग लाउने गर्दैछु। भने बत्ती आयो भने चाहिँ म लगाउँछु। अब बत्ती फेरि यो बर्खाको बेलामा कोही बेला आज रातभरि आएन, अघि एकछिन बिहान आएको थियो र मैले चार्ज लगाएँ होइन, त्यस्तै हुन्छ। आज पनि पानी, म आजदेखि 3 दिन पानी पर्छ अरे, दिन पनि त्यस्तै भइरहेछ। म चाहिँ अनि खेततिर आइपुगेँ, मम्मी हुनुहुन्न। म गाईलाई खोले चाहिँ बनाइराख्नु भएको रहेछ, पानी लिनु जानुभयो कि कता जानुभयो? मम्मी कहाँ हुनुहुन्छ? हजुर। ए अनि ऊ तल हुनुहुँदो रहेछ। हाम्रो मम्मी एकछिन फेरि काम बेगर बस्नुहुन्न क्या साथीभाइहरू। यो दुःखीलाई दुःखै गर्नु मन लाग्ने, के गर्नु जानुभएको? हिजो नै खेत सकिएको, दाना रोप्नु जानुभएको कि त्यो क्रसलाई स्याहार्नु जानुभएको कि थाहै हुँदैन। अब म चाहिँ सरासरी 8 पनि बज्यो। अब यहाँ खोले उतारेर कि यो कुखुरा बनाउनु पऱ्यो। आज मलाई चाहिँ कस्तो सुप, यो लोकल कुखुराको सुपसँग उयो खानु मन छ क्या, थुक्पा। त्यही भएर मैले चाहिँ थुक्पा अनि एउटा रेडबुल किनेर लिएर आएँ। अनि थुक्पा बनाउँछु अनि मम्मीलाई खाना बनाइदिन्छु। मम्मी चाहिँ त्यस्तो खानुहुन्न, खाना खानुहुन्छ, अलिक खाना बनाइदिनु पऱ्यो। भयो, अब सो मेरो काम भटाभट गर्छु। म चाहिँ खासै भिडियो चाहिँ लिँदिनँ है साथीभाइहरू, किनभने बत्ती छैन, म आज घर जानुपर्ने छ। सो अघि म आउँदाखेरि एकछिन आएको थियो, फेरि गइगएको थियो कि। अब गएर म चार्ज लगाउनु पनि भ्याउँदिनँ, त्यही भएर हल्का फुल्का लिन्छु, सर्टकटको भिडियो बनाउँछु आज चाहिँ। मैले चाहिँ कुखुरा मारिसकेँ साथीभाइहरू, सानो लिएर आएको छु। म र मम्मी मात्रै हो नि त, ड्याडी हुनुहुन्न, जानुभयो भरे बेलुकातिर। अनि मैले चाहिँ दुई छाक हुने खालको लिएर आएको छु। मलाई त छिप्पेको भन्दा पनि यस्तै सानो सानो मनपर्छ। यस्तो आगो हुँदा त मलाई रिस उठ्छ साथीभाइहरू। आज मौसम पनि कस्तो थुक्पै खाने भइरहेछ क्या, चिसो चिसो। खेतमा यसरी बनाएर खाँदा, खेतको बिचमा बनाएर खाँदा कस्तो आनन्द लाग्छ क्या मलाई त, पिकनिक आए जस्तो लागिरहेछ आज मलाई। आज के साथीभाइहरू, म 7 बजे उठेको, माइत र घरमा यति फरक पर्छ हो, बेङ्गाले छोड्दैन यहाँ आउँदा।
म र मम्मी चाहिँ यहाँ मैले लिएर आएको आँप काटेर खाँदै थियौँ क्या। मम्मी र म चाहिँ फेरि यस्तो गफ मिल्छ हाम्रो चाहिँ। मम्मी र म भइसकेपछि त मेरो साथी, मेरो आमा भनेको नै उहाँ हो क्या। हरेक कुराहरू सुनाउने, सबै कुराहरू उहाँ र मै सब भइसकेपछि त त्यो गफ गर्दा गर्दै दिन गएको नै थाहा हुँदैन क्या। त्यति धेरै हामी चाहिँ गफ गर्छौँ। अनि
थुक्पा बनाउनुतिर लागेको। मम्मी र मेरो आजको भातको साटो थुक्पा खाने भन्ने प्लान छ होइन, त्यही भएर थुक्पा बनाउँदैछु। आज थुक्पै खाने मौसम पनि भइरहेछ। यहाँ मासु छ हाम्रो, फेरि लोकल कुखुराको मासुसँग थुक्पा खाने थिएँ। मम्मीले हिजोको डिब्बु ल्याउनु भएन रहेछ होइन? ए ल्याउनु भएछ। म चाहिँ तरकारी पकाउनु छ भने चाहिँ साथीभाइहरू, आज चाहिँ मलाई त कस्तो पिकनिक खाए जस्तो लाग्दैछ क्या, पिकनिकमा आएको जस्तो। यो आँप चाहिँ नुन खुर्सानी पिनेर खानु मन छ क्या मलाई। यो खुर्सानी भित्र त फोको हुन्छ। मेरो कान्छी बहिनीलाई कसरी तलमा ल्याउनु, अरू त ठिकै हो, सरसफाइ गर्दैन, फोहोर पनि पार्दैन, सरसफाइ पनि गर्दैन। दाना पनि देखिरहँदा म त देखिनँ, उहाँको फोहोर देखेको। के पाराको हुने मान्छे हो, के मुमाले कि राजै हुन्छ कि जोगी नै हुन्छ नि यो, मतलब कसैको लाग्दैन। थुक्पा पाइसकेँ हाम्रो चाहिँ। अब
बज्यो।
कति बज्यो?
मेरो त घडी त खै यो के हो, 8 मात्रै बज्दैछ।
9:30 होला हौ।
यो घडीमा ब्याट्री सकिएको रहेछ हौ।
ब्याट्री लगाउँदा भयो त दिउँला गएको बेला।
सकिएको होला क्या मेरो विचारमा, ल ढिलो भइरहेछ।
काँक्रा काट्नु काट्नु।
9 बजिसकेको हो।
होला। चम्चा छ?
चम्चा नि हिजो 9-10वटा थियो, लगेँ, दुईवटा मात्रै राखेको।
अनि किन राख्नु त अब?
के गर्नु चाहियो बिचमा अब यतालाई भयो भने अब डिउहरू मात्रै दिन्छु
सेम मेरो खुट्टामा निस्केको जस्तो जसलाई पनि हातमा निस्केछ। एउटा टेप हुँदो रहेछ, दुई तिन दिनको टाढो, अनि आफूले काट्यो। दुई तिन खेपमा काटेर सक्नु भएछ।
त्यो अचम्म दुख्दैन राख्ने त्यो औषधि रह।
मासु मार्दो रहेछ क्या पुरै, अनि आफूले काट्यो।
कसै त्यो पुस गयो गएन कसै थाहा पाउनु।
अनि दुख्दैन भन्छ हुन्छ, दुख्दैन भन्छ हुन्छ। उनीहरूको अब जुत्ता लाउँदा नि गाँठो भएर त्यस्तै हुन्थ्यो, पहिल्यैदेखि सिकिरहेको क्या उनीहरूले अब।
तेरो घडी साँच्चै उहाँ थियो बिर्सो लाग्ने कटेरोमा थियो होइन, कहाँ पो राखिरहेको म त भन्न बिर्सिहालेछु। सामानहरू बस त्यहीँ होला लैजा, त्यो अटो लाने भनेको लैजा।
भाइ अरे यो आँप चाहिँ यस्तो मिठो छ साथीभाइहरू, मम्मीले काट्दै हुन्छ, हामी चाहिँ खेतमा बसेर खेतको दृश्य हेर्दै आनन्दमय खाँदैछौँ। हाम्रोमा चाहिँ फेरि खान सक्नुहुन्न अमिलो चिजहरू चाहिँ।
गुलियो रहेछ भने चाहिँ कुटाइ खाइहालिस् सबै लगाएपछि।
छैन, अमिलो छ।
अनि गुलियो भनेको होइन, अनि चुप्पो हुँदो रहेछ त्यो पाक्ने बेलामा त, पाकेपछि त मिठो हुन्थेछ क्या।
यो अहिले चाहिँ छ।
मरे। मिठो आँप हुनु।
यो काँचोमा चाहिँ मिठो हुन्छ क्या।
अनि यतिखेर त यो त यस्तो अमिलो हुँदो रहेछ, अनि गुलियो हुन्छ होला क्या अब पाक्दा।
अमिलो हुन्छ। काँचोमा पनि मिठो हो नि त यो। अनि त्यो तल काजी सोताङ काजीहरूको।
त्यहाँको त रुख छ।
अब म आउँदिनँ, उता उतै जान्छु। उयो रेड बुल भरे खानु।
चाँडै गरेर जा, अब यो भात बेलो बहुत रेड के चाहिँ त्यो थुक्पा सुक्पा सबै भएर बोकेर
उतै जानु।
अझै त्यसै जाने।
तरकारी पकाउनु पर्यो। अनि के खानु ला हौ।
अब मैले बाँधेन भन्न बट्टा कति ल्याउनु हो कमल्याङ तुमल्याङ भनेर।
म गएँ, केही लानु छैन होला नि मैले।
हो नि, तेरो घडी बिर्सेला।
ल जाडो पो भयो है मलाई त आछु। अब सो साथीहरू, म चाहिँ यो खेतलाई छोडेर अब घरतिर लाग्छु।
घरमा तँ हिँड्ने बेलामा चारो पानी लागिराख है बहिनी।
ओके।
त्यो अब भरे 1:30-2 बजी जान्छ होला त्यो।
तँलाई त
खै बिहानको खालको चल्ला छ नि, यता ल्याएको जस्तो चल्ला चाहिँ छोडिदिइराख।
ल।
अर्कोलाई चाहिँ नछोड्नु है त्यो सानोलाई चाहिँ।
तर यो चप्पलले अघि मलाई त्यही हिजोकै ठाउँमा लडायो नि भक्कै।
हौ त हुँदैन, ऊ त अर्को लैजा, अर्को लडाउँदैन रहेछ। म त अब अर्को लाउँछु, त्यो त तेरो बाउलाई चप्पल ल्याइ माग्नु पर्ने खै कसको ल्याउँछ ल्याउँदैन।
होस् न, यही लाएर त्यही लाएर आउनु, तपाईँ भारीसँग आउनुहुन्छ।
ल्याइदिएपछि हुन्छ।
अब म एकछिन कागती हेर्छु अनि जान्छु।
ल।
साथीहरू, यहाँ कागती, यो कागती यति दुःख गरेर रोपेको हो हामीलाई ड्याडीले। जाँदिन है उँभो त।
उँभो पनि अडिएको पो छ त, उँभो चाहिँ राम्रो छ।
यता उँभो कतिवटा पो बोट रोपेको थियौँ। यहाँ भर्खर फल्दै रहेछ साथीभाइहरू।
त्यो 100-150।
यहाँ
त्यहाँ त कति
सबै हेर्नु नै, वा यस्तो राम्रो कागती चाहियो भने प्लिज सम्पर्क गर्नुहोला। हेर्नु न, यति धेरै फलेको छ। यो त हामीले लकडाउनको बेलामा रोपेको क्या साथीभाइहरू। अब एउटा टिकटक बनाउँछु म। ओहो, यस्तो राम्रो देखिन्छ। यहाँमा हेर्नु न, घाँस काट्नु जानुभयो अब।
म नि हिँडेँ अब टिकटक बनाउन।
ल ल मेरी आमा, तिमी फुल हौ कि। मम्मीलाई टेन्सन भइरहेछ क्या साथीभाइहरू, म जाने भनेकोले।
भात काटेर ल्याउँछु अनि त्यो सबै पातले बिरुवा फेर्न लाउँछु। अब पन्साइराख्नु पर्यो नि।
किन बाटालाई बाटा विचार गरिरहेको है बहिनी, बाटै मुन्तिर छ बा अल्झेको छ।
ल, यो चाहिँ यस्तो दुःख गरेर रोपेको साथीभाइहरूले, हामीले यति दुःख गरेर रोपेको, तर यो फल्दाखेरि त कस्तो खुसी लाग्ने क्या साथी, आया आया हौ लाग्ने क्या। यताउति पनि सबै 100-150 बिरुवा रोपेको थियौँ। यो त्यतिखेर यो रोप्दाखेरि चाहिँ अङ्कलहरूले गर्नुभएको थियो नि त यो हाम्रो खेत। अनि यहाँ हेर्नु न, ओहो चराको गुँड हुर्काएर लगै क्या, म हेर्छु ल। फेरि सर कस्तो साह्रो यो उयो गरिदियो क्या। हेर्नु न, कताबाट यसको पस्ने ठाउँ हुर्काइहोरी लगेछ। अनि त्यतिखेर अलिक अब स्याहार पनि पुगेन, अनि कतिवटा त मऱ्यो अरे क्या। अब आम्मामा, यता उँभैभरि छ क्या, सबै फल्नु थालेछ। उता उता चाहिँ झनै राम्रो फलेको छ अरे क्या। ऊ माथिसम्म लगाएको यो सबै। अनि यता दाना भुइँमा चाहिँ यो अब अहिलेको सालदेखि चाहिँ यसलाई पनि उयो हुन्छ कि तल चाहिँ कोदो रोप्दै हुँदो रहेछ अरूले। यताउति सबै लगाएको थियो, यता चाहिँ मरेछ। यहाँ हेर्नु न, कोदो रोप्नु भएको छ मम्मीहरूले। अब चाहिँ स्याहार पाउने भयो। मम्मी चाहिँ तल घाँस काट्दै हुनुहुन्छ साथीभाइहरू। अब म चाहिँ जान्छु गएर, अनि घर जानुपर्ने छ। छोरी मान्छे के हो होइन, यस्तै त हो। ठिकै छ। हाम्रो कटेरो, यो कटेरो हामीले यहाँ ढुङ्गा थियो, बोकेर अङ्कल र मैले त्यहाँ लगेको पहिलाको त्यो दुःखमा साथीभाइहरू कस्तो लाग्छ क्या सम्झिँदाखेरि। पछाडि थप्नु भएको, यो त पोहोर त थप्नु भएको, यो पछाडि त गाँस्नु भएको। त्यस्तो दुःखमा यो खेती चाहिँ मेरो मम्मीले चाउचाउ किनेर किन्नुभएको अरे। उयो तल्लो सिम चाहिँ ड्याडीले विदेश जाँदाखेरि किनेको अरे। त्यो दुःख के गर्नु होइन, त्यस्तै हो। अब म चाहिँ लाग्छु, मोबाइल चार्ज लगाउँछु एकछिन, गएर सामानहरू मिलाउनु पर्ने छ। मम्मी चाहिँ जानुहुन्न, ड्याडी हुनुहुन्न नि त। म चाहिँ के अब घर जानु आँटेको नि त, 2 बज्यो, 2 बजे मेरो गाडी छ। त्यतिन्जेलसम्म चाहिँ खोर्सानी लिएर जानु पर्यो क्या। कति खोर्सानी रहेछ कि यहाँ, खोर्सानी लिएर जानु पर्यो। अब आँप थोरै छैन हौ साथीभाइहरू। यहाँ मेरो मम्मीले चाहिँ खोर्सानी चाहिँ फेरि ढुङ्गामाथि, यो चक्लेटै ढुङ्गै ढुङ्गा छ कि, यति धेरै फलाउनु भएको छ, हेर्न सक्नुहुन्छ। टिप्नु पर्यो। फेरि यो शीतमा टिप्नु हुँदैन अरे क्या। अनि टिपेको दिन चाहिँ तातोमा नुनमा हाल्नु हुँदैन भन्नुहुन्छ हाम्रो मम्मी चाहिँ। त्यो चाहिँ झर्छ अरे क्या, यो सबै काँचोदेखि नै झर्न थाल्छ अरे, त्यसो भन्नुहुन्थ्यो पहिलेदेखि। हाम्रो मम्मीले चाहिँ खोर्सानी चाहिँ यति सामान्य त्यत्तिकै केही नगरिकन रोप्दाखेरि पनि फलिहाल्छ क्या। यो जमिन चाहिँ कस्तो ढुङ्गै ढुङ्गावाला छ क्या हाम्रो चाहिँ। म पनि धरान गएर चाहिँ खोर्सानीको उयो लगाउनु पर्ने छ क्या, के भन्छ, अचार। यहाँ हेर्नु न, थोरै फलेको छ त। मैले टिपेको चाहिँ यति टिपेँ। हेर्नु न यहाँ झार, कति झार पलाएको है। अब त्यस्तै छ यता त झन् आम्मामा। अब यो पाक्दैछ, यो पाक्दैछ। अब यो अलिक पछि पाक्छ क्या। योभन्दा यो आँप लास्टै मिठो छ, बब्बाल मिठो। तर अब 2-3 दिनमा बाँदरले पनि सक्छ, घरमा कोही हुँदैन। बर्खा लागेपछि घरको गति यस्तो हुन्छ। मम्मी कहिले खेतको काम। अब यो जिरे खोर्सानी चाहिँ यहीँ छ, यहाँ पर्तिनै नै छ। यो चाहिँ म चाहिँ लाँदिनँ, त्यत्तिकै त्यो। अब अनि यहाँ तल पनि छ कि, त्यहाँ पनि टिप्नु पऱ्यो अरे। ए, मैले चाहिँ खोर्सानी टिपेँ साथीभाइहरू। मेरो झोला, यो चाहिँ मरिचको बिरुवा हो कि, उहाँ मैले रोपेको थिएँ। अनि यो बिरुवा पलाएको रहेछ, अनि लिएर गएको, घरमा पनि रोपिदिनु पऱ्यो। हेर्नु न खोर्सानी कति मिठो हुन्छ त। मलाई चाहिँ घरमा खोर्सानी छैन कि जस्तो लागेर लगेको, छैन होला कि घरसम्म। म अस्ति भर्खरै 2 महिना त भयो झरेको, त्यतिखेर बिरुवै रोपेको थिएन त कहाँबाट खोर्सानी फल्छ होइन। अब नुहाइधुवाइ गरेर ठिकठाक पर्छु, गाडी पनि आउन आँट्यो। नुहाउँदा ठिक पर्दा 1 बजी गएछ, ठिक्क आउने रहेछ। अब चाहिँ लागिन्छ घरतिर गएको म। अब मम्मी ड्याडीहरू कोही पनि हुनुहुन्न। अब चल्ने हो। अब म चाहिँ गएको साथीहरू, गाडी आउँदैछ अरे। अब यहाँदेखि यहाँ परतिर हो, धेरै टाढा छैन।
ल साथीहरू, लाग्यो होइन। म चाहिँ यहाँ कुलुङको घुमाउने चौतारा पुगिसकेँ। अनि मैले चाहिँ भिडियो लिन किन गीत बजिरहेको थियो, त्यही भएर यसरी नै भोइस ओभर गर्नुपर्छ। सो त्यही भएर कति लिने गाडीमा हिँडेर भनेर मैले चाहिँ लिइनँ, यही एक ठाउँ लिएँ चाहिँ। यो चौतारा चाहिँ मलाई लास्टै मनपर्ने भएकोले पनि मैले लिएको। यो
मा आएको कि साथीभाइहरू, गाडी थुप्रेर यसरी बसेको छ। अब हामी चाहिँ यहाँदेखि लाग्छौँ, अझै आधी घन्टा लाग्छ।
यो डाँडा पारीको उता पारीपट्टि चाहिँ मेरो माइती गाउँ। अनि म चाहिँ त्यो माइती गाउँदेखि आएको नि त। छोरी मान्छेलाई नि साथीभाइहरू जति नै माइत बसे पनि त्यो धित मर्दैन क्या, अझ बिहा गरिसकेपछि त। अनि यो भित्तामा देखेको डाँडा छ नि, यो चाहिँ मेरो घर अर्थात् मेरो कर्मथलो यता हो। जस्ट मेरो माइती गाउँदेखि अपोजिट छ होइन। अब छोरी मान्छेको कर्म यस्तै हो, के गर्नु। अनि म चाहिँ गीत कस्तो मिठो बजिरहेको थियो, गीतको धुनमा भाइले चुइगम दिएको थियो कि त्यो चुइगम खाँदै भिडियो लिँदै थिएँ। यो चाहिँ हाम्रो कुलुङ र चौकी डाँडाको सिमाना अर्थात् ककुवा खोला भनेर हामी चाहिँ चिनिन्छ। यो खोला चाहिँ कस्तो राम्रो छ क्या।
हाल चाहिँ यस्तै हुन्छ। ल न गाडीवालाहरू चिन्नु पनि साथीहरू सजिलो छ क्या, भाइ हो। अनि उसले चाहिँ यहाँ तलसम्म झारिदियो क्या, माथि नै खास चाहिँ माथि नै हो नि त, अरूले चाहिँ माथि नै झारिदिनुहुन्छ, उसले चाहिँ अब ढिलो भयो एक्लै कसरी जानुहुन्छ भनेर यहाँ झारिदियो। अब बाटो चाहिँ यस्तो छ, अझै यहाँदेखि निकै लाग्छ। रात पनि परिसक्यो के, उहाँदेखि भाइ नै त्यो मान्छेहरू इटहरीदेखि आउने रहेछ, ढिलो हिँडेछ, 6 बज्न आँट्यो। अब म चाहिँ सरासर जान्छु, अब यस्तो गलिन्छ यहाँ हेर्नु न, मेरो बिजोग जहिले यस्तै हो। अब म चाहिँ घरमै गएर भेट्छु तपाईँहरूसँग। म चाहिँ घर आइपुगेर पानीले यस्तो कुट्यो मलाई आज। अनि मैले चाहिँ यहाँ तरकारी लिएर आएको थिएँ कि, यो तरकारी पनि पाक्यो। अब मुमालाई दिइहाल्नु पर्यो। अनि मात्रै हामी किचनको गति चाहिँ यस्तो भइरहेछ हो साथीभाइहरू। म त यो भोलि बिहान कहिले हुन्छ भइसक्यो, सन्काउनु मन लागेर। मुमालाई दिनु पर्यो मैले लिएको कोसेलीसँग। यो मुमालाई चाहिँ यस्तो मनपर्छ क्या पाङ्रा कलेजो, त्यही भएर मैले चाहिँ लिएर आएको छु साथीभाइहरू। ड्याडी र मुमालाई एकदमै धेरै मनपर्छ नि त। त्यो चाहिँ रक्सीसँग दिनु पऱ्यो क्या, अनि अहिले खाना दिनु पऱ्यो। ओ ओ ए ओ। रुमको हालत चाहिँ यस्तो भइरहेछ साथीभाइहरू, हेर्नु सक्नुहुन्छ। अब यसलाई चाहिँ म सनाक सिनाक पार्छु, खानासाना खाइयो, धन्दा गरेर म चाहिँ चढेको हो होइन। मेरो कोठाको के हो यस्तो हाल, अब यस्तो धस्काउँछु। रुम चाहिँ मैले ठक्क लगाएर हेर्नु, अघि कस्तो थियो, अहिले मैले कस्तो बनाइसकेँ। पानी चाहिँ पुरै परिरहेछ। हजुर ए के यता चाहिँ यो कपडा चाहिँ धुनुपर्ने छ अलिकति, अनि त्यहाँ राखेको छु, त्यो झोलासोला पनि धुनुपर्ने छ। सो मैले चाहिँ यस्तो बनाएँ साथीहरू। अब चाहिँ सुत्नुपर्ने हुन्छ, यस्तो आनन्द निन्द्रा लाग्छ अब यो मेरो कोठामा। मैले यो कोठा यत्तिको बनाउनुको लागि मैले यस्तो दुःख लगाएको छु। तपाईँहरूलाई त अब सामान्य लाग्छ होला, त्यस्तो छ्या त्यस्तो कोठा पनि देखाएको भन्नुहुन्छ होला, तर मेरो लागि यो कोठा यति यति धेरै प्यारो छ नि। यो कोठामा मैले यति धेरै मर्मत गरेको छु, मलाई मेरो धरानको कोठाभन्दा पनि यो कोठा एकदमै प्यारो लाग्छ। यस्तो निन्द्रा यति मजाले आनन्द निन्द्रा लाग्छ। सो म चाहिँ घर आइपुगेँ साथीहरू। अब भोलिदेखि यस्तो झमझम पानी परिरहेछ होइन, अब भोलिदेखि चाहिँ आली लाउनु पर्ने हुन्छ। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है। अनि मलाई पनि नभुल्नु ल, कहिलेकाहीँ नआउन सक्छ भिडियो। सधैँ सधैँ मलाई यसरी नै माया दिनुहोला भन्दै बाई बाई, गुड नाइट।